सहकारीको नाम खुसी सहकारी हो। यिनीहरू चारैजना झापाबाट आएको चोरहरूले एउटै बाउले जन्माएको चोरहरूलाई चारजना छोराहरूलाई सहकारी चलाउन दियो सरकारले। न्यु रोडमा, कालीमाटीमा, चाबेलमा र खिचापोखरीमा दुःख गरेर अर्काको घर घरमा भाँडा माझेर, साग बेचेर, चटपट बेचेर अर्काको घरमा चाकरी गरेर कमाएको पैसा हो यो।
अर्काको देशमा गएर, अर्काको मुलुकमा गएर 103 104 ज्वरो आएको छ मम्मी मलाई भन्दाखेरि पनि छोरी काममा जान्छ, त्यही पैसा मलाई छोरीले पठाएको पैसा मैले ब्याजको लोभले पैसा राख्न पुगेँ। अहिले मैले त्यो पैसा गुमाउन पुगेको छु। सरकारले भन्छ किन सहकारीमा पैसा राखिस्, किन तैँले लाइसेन्स दिस्?
कुर्सीमा बस्ने जुनै पनि गृहमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे रक्षा मन्त्री होस्, चाहे जोसुकै मन्त्री होस्, मलाई एकदमै पीडा परेको छ। 13 महिनादेखि हामी पीडामा छु।
देख्न हुनुहुन्छ लाखौँ हजारौँ पीडितहरू छ, कतिको ब्लड क्यान्सर भएर मरिरहेछ, कतिको किडनी ड्यामेज भएर पैसा उपचार गर्न नपाएर मरिरहेको छु। म विगत 13 महिनादेखि मरिरहेको छु, दिनदिनै मरेको छु, दिनदिनै तडपिरहेको छु। गृहमन्त्री रवि लामिछानेज्यू, यदि तपाईँले सहकारीको पैसा हिनामिना गरेको छैन भनेदेखि हाम्रो अगाडि आएर भन्न सक्नु पर्यो। तपाईँले पोहोर पनि तपाईँले हामीलाई पिप्लामेट दिएर, लालिपप दिएर तपाईँले पन्छेर तपाईँ जानुभयो।
अब सरकारले हाम्रो कुरा नसुने हो कि, सरकारले नचाहेर हो कि, मतलब नगरेर हो कि, हामी यति पीडामा परेको छु। विगत 13 महिनादेखि हामी सहकारी पिडितहरू रोएर कराएर औषधि खाने पैसा छैन, कतिको घरबार बिन भइसक्यो, कतिको श्रीमान श्रीमतीको छोडपत्र भइसक्यो। यही पैसाको कारणले गरेर मेरो छोरीले दुःख गरेर कमाएको पैसा खाडी मुलुकमा दुबईमा मेरो छोरीले कमाएको पैसा 10.5 लाख मैले गुमाउन पुगेको छु। मेरो पैसा भए त म केही गर्दिनँ थियो। मेरो बालक बच्चाले कमाएको पैसा अहिले मैले यसरी गुमाउनु पुगेको छु। मेरो सहकारीको नाम खुसी सहकारी हो। यिनीहरू चारैजना झापाबाट आएको चोरहरूले एउटै बाउले जन्माएको चोरहरूलाई चारजना छोराहरूलाई सहकारी चलाउन दियो सरकारले। चारवटा शाखा खोलेर बसेको छ यिनीहरूले, न्यु रोडमा, कालीमाटीमा, चाबेलमा र खिचापोखरीमा चारवटा शाखा खोलेर चाहिँ हामी सबै पीडितहरूलाई नङ्गा झार बनाएर चाहिँ यिनीहरू अहिले विगत 1 वर्ष भयो अहिले अत्तो पत्तो छैन। कुन चाहिँ नेताहरूको चाकरी गरेर, कुन चाहिँ नेताहरूको घरमा लुकेर बसेको छ यिनीहरू। हामीले पीडितहरूले दुःख गरेर अर्काको घर घरमा भाँडा माझेर, साग बेचेर, चटपट बेचेर अर्काको घरमा चाकरी गरेर कमाएको पैसा हो यो। कसैसँग मागेर, कसैसँग हामीले लुटेर दुई नम्बरी गरेर कमाएको होइन। सुन, यो कुर्सीमा बस्ने जुनै पनि गृहमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे रक्षा मन्त्री होस्, चाहे जोसुकै मन्त्री होस्, मलाई एकदमै पीडा परेको छ। 13 महिनादेखि हामी पीडामा छु। म जसरी पनि गर्छु भनेर गृहमन्त्रीले भनेर जानुभएको कहाँ गयो तपाईँको बाचा वर्णन? तपाईँले हामीलाई पुरो भन्नुभएको कुरा कहाँ गयो? गृहमन्त्री अहिले गृहमन्त्री हुनुभएको छ, त्यतिखेर नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो। माइतीघर मण्डलामा आउनुभएको थियो गृहमन्त्रीज्यू। उहाँलाई हामीले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हामीले सोद्धाखेरि तपाईँहरूको काम म गर्छु भनेर चाहिँ उहाँले मिटर ब्याजीको हामी सहकारीको काम उहाँले गर्छु भन्दा भन्दा पनि सत्ता पल्टेर अहिलेका गृहमन्त्री रवि लामिछानेज्यूले चाहिँ उहाँले सत्ता लिनुभयो। अहिले त्यही प्रचण्डज्यूको आसेपासे भएर दायाँ बायाँ भएर चाहिँ उहाँले काम गर्नुभएको छैन। यदि तपाईँ हामी पीडामा बसेको मान्छेहरूको काम गरिदिन्छ भनेदेखि तपाईँहरूलाई 84मा आउँदै भोटमा हामी जिताउन सक्छौँ, होइन भनेदेखि हामी पीडाहरूले देख्न हुनुहुन्छ लाखौँ हजारौँ पीडितहरू छ, कतिको ब्लड क्यान्सर भएर मरिरहेछ, कतिको किडनी ड्यामेज भएर पैसा उपचार गर्न नपाएर मरिरहेको छु। म विगत 13 महिनादेखि मरिरहेको छु, दिनदिनै मरेको छु, दिनदिनै तडपिरहेको छु। मेरो नाबालक छोरीले कमाएको पैसा अर्काको देशमा गएर, अर्काको मुलुकमा गएर 103 104 ज्वरो आएको छ मम्मी मलाई भन्दाखेरि पनि छोरी काममा जान्छ, त्यही पैसा मलाई छोरीले पठाएको पैसा मैले ब्याजको लोभले पैसा राख्न पुगेँ। अहिले मैले त्यो पैसा गुमाउन पुगेको छु। सरकारले भन्छ किन सहकारीमा पैसा राखिस्, किन तैँले लाइसेन्स दिस्, सरकारी चलाउन सहकारी चलाउन लाइसेन्स किन दिस्?
एउटै बाउले जन्माएको छोरालाई चार चारजनालाई सहकारी चलाउन लाइसेन्स त दिने। ड्राइभरले यति गाडी चलाउन सिक्दाखेरि लाइसेन्स नभइकन कसैले गाडी चलाउँदैन। तैँले गाडी लाइसेन्स this त सहकारी चलाइस्। हामी जस्तो पीडाहरूको कुरा कहिले बुझिदिने तैँले? विगत 13 महिनादेखि हामी यसरी रोइ कराई गरेर हिँडेको छ। गृहमन्त्री रवि लामिछानेज्यू, यति तपाईँले सहकारीको पैसा हिनामिना गरेको छैन भनेदेखि हाम्रो अगाडि आएर भन्न सक्नु पर्यो तपाईँले। पोहोर पनि तपाईँले हामीलाई पिप्लामेट दिएर, लालिपप दिएर तपाईँले पन्छेर तपाईँ जानुभयो। यति होइन, मैले हिनामिना गरेको छैन भनेर किन तपाईँ चुप लाएर बस्नुहुन्छ त? आउनुहोस् त यहाँ माइतीघर मण्डलामा आउनुहोस्। मलाई जे गर्न मन लाग्छ तपाईँले गर्नुहोस्, मलाई केही मतलब छैन, मेरो एक्लो ज्यान हो। हामी पीडाहरूको मलममा घाउमा मलम लाउँदैन भनेदेखि यस्ता गृहमन्त्री, यस्ता प्रधानमन्त्री, यस्ता राज्य मन्त्री हामीलाई चाहिँदैन। गर्ने काम गर्ने मान्छेलाई गर्न नदिएपछि हामीलाई किन चाहियो यस्ता मन्त्री, यस्ता रक्षा मन्त्री, यस्ता मन्त्री हामीलाई चाहिँदैन। सरकारले केही गर्ने भएदेखि उहिले गरिसक्थ्यो।
अहिले काङ्ग्रेसले रवि लामिछानेको पनि नाम जोडेर सबै जो जो ठग्ने सहकारी छन् उनीहरूको नाम राखेर एउटा समिति बनाऊ भनिरहेछ काङ्ग्रेसले, तर सरकारले मानिरहेको छैन। तपाईँको धारणा के छ यसमा?
यिनीहरू भनेको म पिटेको जस्तो गर्छु त रो जस्तो गर है भनेको यिनीहरू कोही गतिलो छैन।
कोही छैन।
काङ्ग्रेस, एमाले, माओवादी, रासपा, घन्टी कोही गतिलो छैन। सत्तामा नआउन्जेल मात्रै हो हाम्रो चाकरी गर्ने। सत्तामा आएपछि हामी को हो चिन्दैन यिनीहरूले।
के छ त अब कसरी समाधान हुन सक्छ?
रवि लामिछानेलाई चितुनबाट कति कति काण्डबाट हामीले बचाएको छ। मेरो माइतीबाट, मेरो माइती चितुन भएर बिहा गरेर काठमाडौँमा आए पनि तर मेरो माइतीमा त कोही आफ्नो आफन्तहरू छ नि।
अब कसरी तपाईँको पैसा फिर्ता आउन सक्छ त? के छ तपाईँले के बाटो देख्नु भएको छ अलि बताइदिनु।
अब हामीले सरकारलाई गर्दाखेरि पनि भएन भनेदेखि सरकारको घर घरमा बसेर जस्तै श्रीलङ्कामा गरेको थियो नि त्यसरी तानेर ल्याएर एक एक नेताहरूलाई तानेर ल्याएर एक एक यो लुटेराहरूलाई तानेर ल्याएर यिनीहरूको छाला काटेर रोडमा पछारेपछि मात्रै हाम्रो रकम फिर्ता आउँछ। नत्र यो टाउकेहरूले गर्दैन हाम्रो काम। यो टाउकेहरूले हाम्रो काम गर्दै गर्दैन। चाहे रवि होस्, चाहे धोबी होस्, चाहे घन्टी होस्, चाहे माओवादी, चाहे जोसुकै होस्, कसैले गर्दैन। 13 महिना भयो, 13 महिना हामी लडिरहेको, कसले सुने हाम्रो कुरा?
जस्तै अहिले गृहमन्त्री पनि सहकारी ठगीमा हुनुहुन्छ भनेर आरोप लागिरहेछ, तपाईँलाई के लाग्छ उहाँ निष्पक्ष हुनुहुन्छ?
ए बाबा, हावा नआइकन पात हल्लिन्छ। यति खाएको छैन भने यहाँ आउनु पर्यो नि त। ठुलो ठुलो कुरा गर्ने हो, मैले खाएको छैन, मैले खाएको छैन भनेर हुन्छ? आउनु पर्यो यहाँ जनताको अगाडि। जबसम्म यो टाउके 4-5 जनालाई काला आउँदैन, आर्यघाटमा लगेर यिनीहरूलाई पोल्दैन, तबसम्म हामी आम जनताले कहिले सुखसँग बाँच्न पाउँदैन। यिनीहरूलाई श्रीलङ्काको जस्तो गर्नुपर्छ, अनि मात्रै हामीले सुखसँग बाँच्न पाउँछ। यो 4-5 जना टाउके नमरेसम्म हामीले सुख पाउँदैन।